म पनि यसो मर्छु होला, तर के छ भन्दा मैले को कोले जोक पनि गरेको, सिडिओहरूलाई जोक पनि गरेको, कमसेकम मलाई गाड्ने ठाउँ त देऊ है, यहाँ मेरो चिहान नखरिदिदेऊ भनेको।
भारतले चाहेको भए तपाईँहरू उहिल्यै भुटान फर्किसक्नुहुन्थ्यो होइन?
निस्किँदै थिएन नि, चाहेको भए निस्किँदैन नि। भुटानले कसरी आँट गर्थ्यो त? चिया बगानभरि नेपालीहरू छन्, त्यहाँ कुल्ली भएर नि नेपाली छन्, कालिम्पोङ जाने नेपाली छन्, नेपाल नेपाल भइगयो। अन्त उसले कहाँ निकाल्ने आँट गर्थ्यो त? कहाँ निकाल्ने आँट गर्थ्यो? तर गर्नु लाउने चाहिँ राजीव गान्धी हो। यो मैले भनेको होइन नि, यो कुरा राजा आफैले स्वयं राजाले रिजाललाई भनेको कुरा हो।
हजुर।
भुटान जानेलाई भुटान फर्काइदिनु पर्यो एकदम सिरियसली। नेपाल बस्नेलाई नेपालमा ठाउँ दिनु पर्यो यदि संविधान र सरकारले मान्छ भने, छ भने। विदेश जानेलाई निकालिदिनु पर्यो।
नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एकजना यस्ता विशेष व्यक्तिसँग यहाँहरूको साक्षात्कार गराउँदैछु जसको जीवनबाट तपाईँ हामी सबैले धेरै कुरा सिक्न सक्छौँ। उहाँ हुनुहुन्छ डाक्टर भम्पा राई। कुनै बेला भुटानको प्रसिद्ध चिकित्सकका रूपमा परिचित, त्यति मात्र होइन त्यहाँको राज परिवारको निजी चिकित्सक यानि कि फ्यामिली डाक्टर समेत रहेका थिए डाक्टर भम्पा राई। सन् 1991मा त्यहाँको सरकारले नेपाली भाषी नागरिकहरूलाई आफ्ना नागरिक होइनन् भनेर लखेटेपछि डाक्टर भम्पा राईले त्यो देख्न सकेनन्। त्यसपछि आफूसँग भएको धन सम्पत्ति, डाक्टरी, इज्जत, प्रतिष्ठा सबै कुरा त्यागेर डाक्टर भम्पा राई पनि तिनै 1 लाख नेपाली भाषीहरूसँगै शरणार्थीको रूपमा नेपाल प्रवेश गरे। आज धेरै भुटानी शरणार्थीहरू पुनर्वासको लागि भनेर तेस्रो मुलुक यानि कि अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा पुगिसकेका छन्। तर डाक्टर भम्पा राईले भने कहिले त्यो बाटो रोज्नु भएन। आफू जन्मेको देश भुटान, आफूले डाक्टरी गरेको देश भुटान अझै पनि उहाँ सम्झिरहनुहुन्छ र कुनै दिन भुटान फर्कने सपना अझै पनि उहाँको आँखामा जीवित छ। आउनुहोस्, उनै डाक्टर भम्पा राईसँगको यो कुराकानी सुरुवात गरौँ। डाक्टर भम्पा राईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर।
बहुत बहुत धन्यवाद भाइ।
एउटा धेरै तपाईँको एउटा पहिचान छ, एउटा भुटानमा एउटा एकदमै चाहिँ प्रसिद्ध चिकित्सक, त्यहाँको चाहिँ एउटा तपाईँ त्यो चाहनुहुन्न तपाईँलाई भन्दाखेरि, तर पनि तपाईँको त्यो एउटा पहिचान पनि हो। विगतमा तपाईँको भुटानको राजाको राजपरिवारको तपाईँ निजी फ्यामिली चिकित्सक पनि हुनुहुन्थ्यो, डाक्टर पनि हुनुहुन्थ्यो। भलै त्यो भनेको तपाईँ रुचाउनुहुन्न, त्यो पनि हामीहरूलाई थाहा छ। त्यो पछाडि सन् 1991मा जसरी चाहिँ भुटनिजहरू शरणार्थीको रूपमा नेपाल भित्रिए, त्यो तपाईँले देखिसक्नु भएन, देख्न सक्नु भएन। त्यो कारणले तपाईँ पनि तिनै नेपाली दाजुभाइहरूको पछि लागेर नेपाल आउनुभयो। धेरै वर्ष बितिसकेको छ। आज म तपाईँसित कुराकानी गर्दै गर्दा लगभग 3 दशक बितिसकेको अवस्था हो। अहिले जीवन कसरी चलिरहेछ डाक्टर साहब, यहीँबाट म सुरु गर्न चाहन्छु।
भाइले भुटानमा के म अर्को पनि डक्टर एकजना थियो र मेरो विचारमा म अलिकति कन्फिडेन्टली मलाई के लाग्छ भन्दा कुनै पनि डक्टरहरूले म राजाको डक्टर छु, म प्रेसिडेन्ट डक्टर छु भन्दा मलाई खुसी लाग्छ होला।
हजुर।
मलाई पनि नलाग्ने कुरा त होइन। भुटानको राजाको हो कि एउटा स्टेटको हेड हुँदाखेरि उसको परिवारकोहरूलाई हेर्नु पाउँदाखेरि मलाई पनि अब अलिकति त्यो भइहाल्छ, मलाई पनि डेफिनेटली लाग्ने कुरा त नै थियो। र अहिले तपाईँले भन्नुभएको, अहिले स्टेट तपाईँले भन्नुभयो जस्तै मैले हेर्नु सकिनँ भन्ने कुरा छैन। म राजाले एकदम हेर्नु सक्ने हो, रोयल फ्यामिलीले एकदम हेर्नु सक्ने हो। तर जब उसले मेरा मान्छेहरूलाई अथवा देशका विशेष गरी मेरो जातिका मान्छेले हेर्नु नसकेपछि उसलाई हेर्नु चाहँदा चाहँदा मैले हेर्नेपट्टि मलाई लागेन।
हजुर।
तर मेरो जातिका मान्छे डाङ्नुङले खेदिदिएपछि त मैले के गर्नुपर्छ भन्दाखेरि एउटा त भुटानको नागरिक हो उनीहरू, अरू दोस्रो पऱ्यो भने जाति पऱ्यो र उनीहरूकोपट्टि पहिला म उनीहरूलाई सहयोग नगरी त म उनीहरूको उसको मात्रै सहयोग गरेर त मेरो के छ भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मेरो जन्म त व्यर्थ हुने भयो। त्यो त खालि एक पेट पाल्नु बसेको लागि भयो, एउटा सर्जन भएर पछि एउटा रेस्पोन्सिबल एउटा देशको एउटा खाँटी नागरिक त हुन सकिएन नि त। र मेरो समाजलाई यसरी खेद्दाखेरि डेफिनेटली मैले त्यो त्याग्नु पऱ्यो। र मेरो सब सुख सुविधा, मान सम्मान, इज्जत त मलाई भुटानमा थिएन नै, बहुत थियो।
र म बसेको भए राम्रै प्रकार बस्न सक्छु।
डाक्टर साहब एकैछिन रोके, मानव मान्छे भन्ने बित्तिकै एउटा स्वार्थी एउटा स्वभाव हुन्छ क्या मान्छेको। तपाईँले जसरी नेपालीहरू भुटानको टोटल जनसङ्ख्याको लगभग 6 भागको 1 भाग जति नेपाली भाषीहरू जसरी भुटानबाट खेदिए, उहाँहरूलाई लखेटियो, त्यो लखेट्दाखेरि नि जस्तो तपाईँलाई त कुनै समस्या थिएन, तपाईँ त एउटा राम्रो त्यहाँको चाहिँ राजपरिवारले पनि तपाईँलाई राम्रो ट्रिट गरिरहेको, त्यहाँ चाहिँ भुटानको एउटा राम्रो हस्पिटलको तपाईँ चाहिँ एउटा राम्रो डाक्टर पनि हुनुहुन्थ्यो, रोयल फ्यामिलीको चिकित्सक सँगसँगै। तपाईँलाई के कुराले चाहिँ एकै मिनटमा एकै सेकेन्डमा ती सबै कुराहरू त्यागेर म पनि उहाँहरूसँगै चाहिँ जान्छु एक्जाइलमा भनौँ, यता चाहिँ शरणार्थीको रूपमा बरु म देश छोड्न तयार छु भनेर हिँड्न केले बाध्य बनायो? एउटा मान्छेको स्वार्थ त हुन्छ नि त।
मलाई बाध्य भनेको चाहिँ केले बनायो भन्दाखेरि मेरो प्रिन्सिपलले बनायो, मेरो जन्मसिद्धको मेरो सिद्धान्तले बनायो हो। मैले त्यही प्रकारको मान्छे थिएँ, सानो स्कुलबाट नै म अलिक फरक फरक अलिकति आफूलाई लाग्थ्यो भनेर मैले हिजो पनि त्यो कुरा गरेँ भाइसँग, अरू स्टुडेन्टसँग भन्दाखेरि जहिले पनि I feel more confident, more जितुवा, मोर त्यस्तो खालको मेरो सानोदेखि बिहेभियर थियो, सायद त्यसैले होला एउटा कुरो हो।
हजुर।
र भुटानको नेपालीलाई भुटानका नेपाली भुटानीले खेद्यो भनेर मात्रै होइन, सायद डुक्पालाई पनि त्यसै खेदेको म सायद उनीहरूको पनि लाग्थ्यो होला। तर लक्किली के भयो भन्दाखेरि नेपाली नै खेदेको हुनाले र जनताहरूले एउटा देशमा त्यसरी अत्याचार भएको हुनाले जनताहरूको लागि बात गर्न सकेन भने मैले फेरि मेरै लागि सुख सुविधालाई बसेँ भने त त्यो सुख सुविधा त म किन यत्रो डक्टर पढिरहनु, म यहाँ काम गरेर पनि सक्थेँ, एउटा कुनै बिजनेस गर्न सक्थेँ, धेरै दुःख गरेर बसेँ है। र देशको लागि त्यो थिङ्क नगरेको भए, मेरो मान्छेहरूको मैले पनि थिङ्क नगरेको भए, मैले विचार नगरेको भएदेखि, उनलाई माया नगरेको भएदेखि मेरै पेटको लागि भने त त्यो त दुनियाँले प्रायः सबैले गरिरहेका छन्, त्यो त गर्छन्, त्यो त हामी मान्छे मात्र होइन जन्तुमा पनि हुन्छन् त्यो।
तपाईँलाई पछुतो लाग्यो कुनै बेला?
तर हजुर
यो 30 वर्ष जसरी बिताउनु भयो नि त्यसरी भुटान छाडिसकेपछि एउटा उच्च चाहिँ त्यहाँको चाहिँ औँलामा गन्न सकिने चाहिँ डाक्टरहरूमध्येको त्यत्रो नाम चलेको व्यक्ति 30 वर्ष नेपाल आएर पछि अनागरिक भनौँ न एउटा देशविहीन व्यक्ति शरणार्थीको रूपमा बस्दाखेरि कतै यहाँलाई पछुतो क्या गल्ती गरिएछ जस्तो कतै लाग्यो डाक्टर साहब यहाँलाई?
तपाईँको त्यो कुरालाई मैले के छ भने कम्प्लिटली अलिकति मैले दिनु मन लाग्यो। के छ भन्दाखेरि कुनै पनि मान्छे वास्तवमा स्वार्थी हुन्छै हुन्छ। मेरो स्वार्थ के लुकेको छ भन्दाखेरि मैले भुटानको मन्त्री हुने मेरो स्वार्थ लुकेको होइन, त्यहाँ के नै गर्ने स्वार्थ लुकेको होइन। त्यहाँको मान्छेले सुख सुविधा पायो भने, जब उनीहरूले खुसी देख्यो भने म खुसी हुन्छु, त्यो त मेरो स्वार्थ हो नि त।
हजुर।
दुनियाँले त मेरो भुटानको मान्छे सबलाई खुसी देख्दा त म पनि खुसी हुन्थेँ, त्यो मेरो स्वार्थ हो। र अब 30 वर्ष बिताइदिएँ मैले, जे नै त्यही नै खानासानाको लागि मलाई भइरहेको छ, पुगिरहेको छ। मलाई के छ भन्दाखेरि मभन्दा जुनियर मसिना मेरो स्टुडेन्ट जस्तो डक्टरको उनीहरूको जुन पोजिसन देख्छु तिनीहरू राम्रो राम्रो पोजिसनमा छन्, फाइनेन्सियली पोजिसनमा छन् हो कि अरू विचारको पोजिसन त I don't know, उनीहरूको विचारमा म त्यो भन्नु पनि चाहदिनँ।
हजुर।
र अहिले मैले के छ भन्दा 30 वर्ष, लगभग 30 वर्ष मैले बिताइदिएँ। मलाई यो कुरामा के छ भन्दाखेरि मैले अलिकति अरूभन्दा मेरो विचार फाल्टो भएको हुनाले कारणले गर्दा होला, यो संसारमा म के छ, म पर्मानेन्ट होइन। म आएको बेला जति पनि गरिरहेको छु, जुन गरिराखेको छु, यो भोलि त मेरो के यात्रामा फेरि म यो लाइफ छोडेपछि म जाने हो। र यो छोटो अवधिभित्रमा मैले मानव जातिलाई के गरिराखेँ, त्यो पनि मेरो स्वार्थ हो। त्यति गरिराखेँ भनेर मलाई सन्तुष्ट हुन्छ, त्यो मेरो स्वार्थ हो।
हजुर।
कुनै इतिहास होस्, मेरो कुनै कुरा मूर्ति होस् भन्ने कुरामा म अहिले छुइनँ, यो मेरो हृदयबाट बोलेको कुरा हो है।
हजुर।
भुटानमा बसेको भए म कुनै ठाउँमा एकदम गतिलो प्रकारले बस्नु सक्ने मेरो क्यापाबिलिटी थियो, म सक्थेँ त्यो पक्का पनि। तर त्यो के छ भन्दाखेरि मैले एउटा त चित्त बुझाउनु पऱ्यो नि त, मेरो भाग्यमै यसो रहेछ, मैले गर्नुपर्ने चाहिँ अब कति गर्नुपर्छ गरिरहेको छु, अब कति दिन बाँच्छु, मेरो मिसेस त मरिगयो गयो, त्यो गरिराखेँ जाने हो यहाँबाट।
हजुर। डाक्टर साहब एउटा कुरा नि, जस्तो तपाईँ त त्यहाँको तत्कालीन राजपरिवारसित पनि नजिक हुनुहुन्थ्यो, आज मलाई सोध्न मन लागेको कुरा चाहिँ तपाईँले भुटान छाड्दै गर्दा एकचोटि राजपरिवारलाई भेट्नुभयो, उहाँहरूले नछाड भन्नुभयो, अर्थात् केही कन्ट्याक्ट भयो कि, यो कुरा पनि आज दर्शकहरूलाई जानकारी दिनुहोस् न।
अब यस्तो छ, राज परिवार के छ भन्दाखेरि उनीहरू डेमोक्रेटिक प्रकारको विचार भएको भएदेखि एकदमै धेरै उनीहरू डेमोक्रेटिक प्रकारको विचार भए त सायद म एक दुईवटा भन्ने भेट्ने पनि थिएँ होला। राजाको माइला काकालाई त मैले भनेको, राजाले यो सब कुरा गर्नुहोस्, छुकाको 0 पोइन्ट मैले भनेको, राजालाई भन्नुहोस् जुन काम हुँदैछ राम्रो भएन, जो पनि भाइहरू हाम्रो भोटाङ्गे गएर त हल्ला खेला गर्दा तिनीहरूले ल्याउनु पर्छ, बोलाउनु पर्छ, सम्झाउनु पर्छ, केमा चित्त बुझेन। Let's treat them. पछि देशको बदनाम हुन्छ, यो सबैको बदनाम, राजाको पनि बदनाम हुन्छ, हाम्रो सबै बदनाम हुन्छ। मैले छुकाको जिरो पोइन्टमा राजाको माला भनेको, राजाको मा मेरो कुरा पनि सुन्दैन राजाले भनेको म यो। अन्त उसको आमालाई भन्नु, आमाको कुरा सुन्दैन भनेर त्यो भनेको मै अझै जिउँदैछु हो कि।
हजुर।
र त्यस कारणले गर्दा राजालाई मैले सायद भेट्नु गएको, त्यसो यो कुरा लिएर म भेट्नु गएको भएदेखि सायद म भुटानबाट निस्किनु पाउँथेन, कुन जेलमा बस्थेँ नि। तर म त बाँच्नु पऱ्यो, बाँच्नुको लागि मेरो स्वार्थको लागि होइन, बाँच्नु त जेलमा पनि बाँच्थ्यो होला, एउटा के भएर बाँच्थ्यो, पागल भएर बाँच्थ्यो, के बाँच्थ्यो होला।
हजुर।
तर यहाँ आएर त कमसेकम मेरो फ्रिली मेरो मान्छेलाई त मैले सकेसम्म त मैले सर्भिस गर्नु सकेँ। मैले कमाएको पैसा पनि अलिअलि दिएँ, धेरै त दिइनँ, म सरकार होइन। तर मेरो यत्रो 37 इयर्स मैले मेरो मान्छेको लागि म केही दिनु सकेन भने उनीहरूको गु त धोइदिएँ, घाउ फुटाइदिएँ हो कि। मेरो अलिअलि भएको पैसा हिजो जस्तो दबाई अचल पनि कोही कोहीले नभएकोले किनेर दिन्छु, त्यो त मैले दिएँ नि त। त्यसको लागि त म आफैलाई के छ भन्दाखेरि खुसी लाग्छ। एटलिस्ट म यो जन्ममा कुछ न कुछ मैले गरिराखेँ, त्यसले म स्वर्ग पाउँ भनेको पनि होइन भाइ। किन भन्दाखेरि उनीहरूले सम्झोस् नसम्झोस्, तर मैले गरिराखेँ भने त्यसको त्यो मेरो सेल्फिसनेस हो। I have done something for my people and I have something done for my नेपालका दाजुभाइहरू पनि मैले कतिलाई ट्रिटमेन्ट गरिरहेको छु, अहिले पनि गरिरहेको छु। मैले हिजो भने म पैसा छैन भन्यो भने लिएर आइज भनेर भन्नेवाला छुइनँ। म जबसम्म यहाँ बाँच्छु कि भुटान पुगेको हुन्छु, गभर्मेन्ट नेपालले मलाई राम्रो प्रकार एउटा मान्छे जस्तो ट्रिटमेन्ट गरेर एउटा मान्छे नै गनेर डक्टर राईलाई बुझेर सम्झिदिएर मलाई भुटानमा सेक्युरिटीसँग पठायो भने भुटान जाने, म कुनै हालतमा जान्छु त्यहाँ हो है। र भएन भने गभर्मेन्ट नेपाललाई रिक्वेस्ट गर्दै गर्छु, र भएन भने म पनि यसो मर्छु होला। तर के छ भन्दा मैले को कोले जोक पनि गरेको, सिडिओहरूलाई जोक पनि गरेको, कमसेकम मलाई गाड्ने ठाउँ त देऊ है, यहाँ मेरो चिहान नखरिदिदेऊ भनेको। हामी राईली त गाड्छन्, चिहान नखरिदिए त्यति त मान्छेको नाता मलाई चाहिँ एउटा के छ भने एक्स्ट्रा अर्डिनेरी ट्रिटमेन्ट गर भनेको होइन मैले।
हजुर।
तर मैले आफैलाई यो माटोमा जुन मेरो विचार बसेको छ, त्यो विचार बस्ने एउटा यो माटो जब गाडिन्छ त्यसलाई पनि अलिकति इज्जत तपाईँले गरिदिनु भने म I remember भनेर भनेको छु मैले हो कि।
डाक्टर साहब, तपाईँको श्रीमती चाहिँ उर्मिला प्रधानजी होइन, उहाँ चाहिँ को चाहिँ मृगौला चाहिँ फेलियरको कारणले ट्रान्सप्लान्ट गर्ने चाहिँ पैसा तपाईँले जुटाउन सक्नु भएन
उर्मिला प्रधान थियो मृगौला अन्त उसको लागि मैले कुरा गरेको, किन कुरा गरेको भन्दा चाहिँ उर्मिलालाई अब मेरो मिसेस त हो, ऊ त मेरो नोकुर, मेरो जन्मसिद्ध नोकुर त होइन नि।
होइन?
र तिम्रो दिदी दाजुभाइहरू सब अमेरिका गएको छौ, अब यहाँ त हाम्रो पैसा पनि कम्ती छ, तिमीलाई मृगौलो ट्रान्सफर गर्न सक्दिनँ, तिमी उहाँ गएर त उनीहरू टर्न बाई टर्नमा गरिदिन्छ, डायलाइसिस पनि घरमा आएर गरिदिन्छ, हामी माग्नु पर्दैन, पैसा तिर्नु पर्दैन, तिमी जान्छौ भन्दाखेरि उसले मलाई के भन्यो भन्दाखेरि तपाईँले भुटानिस लागि हाम्रो मान्छेको लागि यसरी तपाईँले छोडिदिनु भयो, तपाईँले सबै कुरो माया मार्नुभयो हो कि, मैले तपाईँलाई साथ पुऱ्याएँ, आज मैले तपाईँलाई कसरी छोडिजानु।
हजुर।
उसले त्यो भनेपछि मलाई एकदमै ज्यादा माया लाग्यो क्या।
हजुर। डाक्टर साहब, अब यो एउटा शरणार्थी जीवन नै भन्छ तपाईँहरूको। नेपाली भाषी हुनुहुन्छ तर नेपाल हाम्रो माटो होइन भन्नुहुन्छ तपाईँ, तपाईँको माटो भुटानै हो।
हजुर, भुटान हो।
यत्रो समयसम्म नेपालमा लगभग 30 वर्ष भनेको त एउटा मान्छे जन्मेर पनि भनौँ न अधवैसै भइसक्छ। यत्रो जीवनसम्म देश बिना बाँच्दाखेरिको अनुभव कति बेला चाहिँ पीडा महसुस हुन्छ डाक्टर साहब, यो बताइदिनु।
हो, दुःख लाग्छ किन भन्दाखेरि आफूले भने जस्तो गर्नु पाइँदैन, आफ्नो के भन्छ गभर्मेन्टको हाम्रो अधिकार, गभर्मेन्टपट्टिको काम गर्ने अधिकार हुँदैन हो कि। मान्छेले के भन्छ, रिफ्युजी त भन्छ, ल कानुनले पनि त्यही भन्छ, कानुन हामीले बनाएको चिज हो, ईश्वरले बनाएको कानुन त होइन, तर भने लमा त्यो मान्नै पर्छ। र मैले गभर्मेन्ट नेपाललाई के भनेको थिएँ, हालैमा मैले भनेको छु के छ भन्दाखेरि मलाई कमसेकम एसाइलम दियो, एसाइलम दियो भने गभर्मेन्ट नेपालले एउटा घर दिन्छ मलाई, एउटा गाडी दियो भने यसो बुढेसकालमा चढ्नु सर्नु मिल्छ, काहीँ उनीहरूले सरकारलाई भेट्नु, मेरो रिफ्युजीको लागि भेट्नु, म मेरो लागि पैसा माग्नु जाँदिनँ, जान्छु होला, तर त्यो चाहिँ एकदम रिमोटमा राखेर उनीहरूलाई कहीँ मेरो अफिसियल काम गर्नु लागि त्यति गरिदियो भने म बहुत धन्य मान्ने थिएँ भनेर हालैमा मैले गभर्मेन्ट नेपाललाई भनेको छु।
हजुर।
तर गभर्मेन्ट नेपालले मलाई दियो भने I will be happy, उनीहरूले मलाई बुझेछ, उनीहरूले म कस्तो खालको मान्छे रहेछ, मेरो जातिप्रति विशेष गरी र मानवताप्रति कस्तो रहेछ बुझ्यो भने बुझ्छु, दिएन भने म यति पनि मन दुखाउँदिनँ।
हजुर। डाक्टर साहब, तपाईँहरूको लागि नेपाल के हो?
नेपाल हाम्रो लागि के छ भन्दाखेरि यहाँ नेपालबाट हामी सबै वर्ल्डमा संसारको इतिहास लिएर हामीले पनि मन बुझाउनुपर्छ। हामी सबै मान्छे माइग्रेन्ट्स हो। माइग्रेन्ट भएर कहाँ कहाँ हो, संसारमा उत्पत्ति भएको 3 ठाउँमा थियो, एउटा अफ्रिकामा, 2 ठाउँ यही एसियामै भएको छ। हामी माइग्रेन्ट भएर गएका छौँ। नेपालमा खासमा यसमा एबोरिजिनले उत्पत्ति भएको कोही पनि छैनन्। जे भने पनि हामी माइग्रेन्ट हो, कोही अगाडि आएको कोही पछाडि आएको हुनाले, हामी बहुत अगाडि आएको जाति हुनाले, नेपालमा बसेको हुनाले र नेपालीलाई हाम्रो मातृभूमि भनेर हामीले कम्प्लेन गर्छौँ। किनभने त्यही माटोबाट जिन त दियो नि बाबुले, तर त्यो सब बढेर मल्टिप्लाई त यही माटोको उब्जन भएको हुनाले नेपाललाई हाम्रो मातृभूमि गन्थ्यो हाम्रो बाजेहरूले, हो है, बाजे पुर्खा जो थियो। र यहाँबाट हाम्रो अंशबाट छुटेर गएपछि कानुनले दिएन नि त। हाम्रो दाजुभाइको यहीँ नेपालमा बस्ने दाजुभाइको एउटा दाजुले अंश छुटेपछि भाइको अंशमा बस्नु पाउँदैन भनेपछि कानुनले बनाएको छ। त्यस कारण हामी भुटानमा हाम्रो बाजे पुर्खा गएको हुनाले 17औँ शताब्दीमा गएको हुनाले, लगभग 17औँ 16 गएको हुनाले त्यहीँको माटो जिन त नेपालको गयो, त्यो नेपालको जिन पनि कहाँबाट आएको त्यो म भन्नु सक्दिनँ, त्यो वैज्ञानिक यो भन्दा एन्थ्रोपोलोजिस्टले भन्ला।
अनुसन्धानको विषय होला।
त्यस कारणले गर्दाखेरि म त्यहाँको माटोले बनेको हुनाले, मेरो अधिकार त्यहाँको मलाई कानुनले दिएको हुनाले मलाई त्यहाँ बस्दा सुविधा हुन्छ। एउटा कुरो मैले त्यही माटोको हुनाले त्यही माटोको सेवा गर्नु।
र यो भुटान फर्किने अभियानमा निकै आन्दोलन अर्थात् त्यो कुराहरू पनि धेरै भए, अन्तर्राष्ट्रिय अब पहलका कुरा, वार्तासम्मका कुराहरू पनि भए। त्यो चाहिँ परिणाममुखी हुन सकेन। तर त्यसको साटो धेरै चाहिँ शरणार्थी दाजुभाइहरू चाहिँ अहिले चाहिँ तेस्रो मुलुकमा चाहिँ उहाँहरू चाहिँ सेटल हुनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
नम्बर 1 त हाम्रो परिणाममुखी किन भएन भनेको जो पनि माथि बुझ्ने बुझ्ने ठाउँमा, जसले गर्ने ठाउँमा तिनीहरू मानवता भन्ने कुरो उनीहरूमा छैन, नबुझेको कारणले गर्दाखेरि। त्यस कारणले हाम्रोलाई कति दुखेको थियो, उनीहरूले के त आया भनेको त सुन्यो, तर दुखे त उनीहरूले दुखेन, दुखे त रिफ्युजीलाई दुखेन, भुटानका मान्छेलाई दुख्यो, हामीलाई घोच्यो हो कि डक्टरले घोच्यो, आया भन्यो, पेसेन्टलाई दुख्यो, डक्टरलाई दुखेन नि है। तर त्यो डक्टर अलिकति दुख्छ पनि भन्दैन। यो चाहिँ के भयो भन्दा नम्बर 1 गभर्मेन्ट अफ इन्डियाको इनिसिएटले गर्दा भुटानले गर्दा हामीलाई खेद्यो।
हजुर
र साथसाथमा मलाई एक दिन यो भनेको छ, तपाईँहरू आफै लडाइँ गरेर जानु पर्थ्यो नि मलाई भने एकजना वृत्ताममा भनेको बहुत अगाडि हो, 15, 16, 20 वर्ष भइसक्यो त्यति बेला।
हजुर
त्यसलाई मलाई मन दुख्यो। हामी यदि भुटानमै सक्ने भए त हामी यहाँ आउँथ्यौँ नि त, आउनै थियौँ नि त। नसकेको कारणले गर्दा कि हामी मर्नु पर्थ्यो, तर हामी ज्यानको पनि माया लाग्यो, अलिकति बाँचिराखौँ बल्ल बल्ल पाएको भनेर यहाँ आएर कमसेकम हाम्रो दाजुभाइहरू त छ नि त, यहाँ त दाजुभाइहरू त सरकारमा बसेका छ नि त। उनीहरूले मेरो भाइलाई त्यहाँ लगेर त्यहाँ राखेर किन बेइज्जत गर्छ, मेरो छोरी लगेर किन बेइज्जत गर्छस् बुहारीको लगेर भनेर त बाबुले कराउन सक्नु पऱ्यो नि है।
हजुर
मैले छोराले नोकुर राखे पनि त तँलाई घर जोत्नु त्यसलाई कुटेर भारी गर्नु गधा बगाउनु दिएको त त्यो उहाँ हली राखे पनि त भन्नु सक्नु पऱ्यो नि त, उसले हली गर्ने पनि काम हो भनेर त्यति पनि नेपालका दाजुभाइहरूले जसले राष्ट्र चलाए उनीहरूले भन्नु सकेनन्।
हजुर
नसकेको कारण मैले 30 वर्ष बस्दाखेरि रिफ्युजी मात्रै हेरिनँ, मैले सब कुरो एनालाइज गरिरहेको छु। नेपाल सरकार आजसम्म चलाउने ठुल्ठुला व्यक्तिहरूले के गरेका छन् भन्दाखेरि आफ्नै घर झगडा 30 वर्षमा पोस्टको लागि लडाइँ गरिरहेको छ, त्यो मैले भनिरहनु पर्दैन। बाहिरको जुन एटेक उनीहरूले यादै गरेको छैन। देशको तपाईँ लिपुलेक सिपुलेक गयो, अब त्यो मैले भनिरहनु पर्दैन, त्यो तपाईँको भनिरहनु मिल्दैन पनि मैले है।
हजुर हजुर
तर भुटानकै यो एउटा बेइज्जती काम भइरहेको छ, भुटानले यस्तो हेपेर गर्यो, त्यो पनि उनीहरूले वास्ता गरेन, गर्नु पर्थ्यो नि त। मेरो छोरीलाई उहाँबाट घरबाट निकालिदियो, मैले हलो जोत्नु दिएको मेरो छोरालाई उनीहरूले हलो मात्रै जोत्नु भात दिनु भनेको थियो, उनीहरूले कुटेर गधा जस्तो बनायो भनेर त्यो उनीहरूले यादै गरेन। त्यो चाहिँ बहुत दुःखको कुरा हो। र हाम्रा दाजुभाइहरू किन अमेरिका जानु पर्यो, थर्ड कन्ट्रीमा सेटल हुनु पर्यो भन्दाखेरि नम्बर 1 त भाइ एउटा कुरो म भनिदिन्छु, सत्य कुरो हो, सबै मान्छे मान्छे नै हो।
हजुर।
त्यही 5वटा तत्त्वले बनिएको भन्दा पनि 5वटा तत्त्व पनि ठिक ठिक मात्रामा छ भने त्यसको जति दरिलो हुन्छ त्यो दरिलो हुन सक्दैन। र उनीहरूले जुन प्रकारले डाक्टर राईले, डाक्टर भम्पाले, डाक्टर पनि नभनौँ भम्पा राईले, एउटा राईले जुन अडान लिन्छ त्यो अडान लिनु अलिक सक्दैन जस्तो मलाई किन लाग्छ भन्दाखेरि मैले आफैलाई टेस्ट गरेको कुरा हो स्कुलदेखि। र उनीहरूको के छ भने अलिकति कमजोर भएको कारणले गर्दा र दुःख पनि पाएको कारणले गर्दा बाध्यता भएन कति त गएका छन् अमेरिकातिर गएको छ, रहरले त गएको छैन, कति कति रहरले गए, कति अमेरिका पनि क्या हो भनेर गए उता।
है।
तर तपाईँहरूको जुन तपाईँ जस्तो व्यक्तिहरू जो चाहिँ एक दिन भुटानै फर्किन चाहनुहुन्छ, तपाईँहरू त्यहीँको नागरिक हो भन्ने तपाईँहरूसित वैध कारण छ, रिजन छ, तपाईँहरूको यो आन्दोलनलाई त कमजोर बनायो नि त यसले त।
कमजोर हामीलाई केले बाहिर गएकोले
हजुर, धेरै मान्छेहरू पुनर्वास भए, अरू मुलुकमा गए, त्यसले त तपाईँहरूको आन्दोलनलाई कमजोर बनायो नि त भन्ने कुरा हो।
कमजोर त बनाए, ठिकै कुरा हो त्यो त है।
हजुर।
तर तपाईँकोमा के छ भने 10 तोला सुन छ है, 10 तोला सुन 9 तोला तपाईँकोबाट कसैले डाकुले चोरिदिएपछि 1 तोला सुन त छ नि त, 1 तोला भन्दा सुन त तपाईँको छ नि त।
हजुर।
मेरा मान्छेहरू यहाँ 1 लाख बाहिर गयो भने मेरा 10जना बसे पनि यिनीहरू पनि भुटानकै रिफ्युजी हो कि होइन? यसले सरकारले काम गर्नुपर्छ पर्दैन, हामीले सहयोग गर्नुपर्छ पर्दैन, हामी जाने चेष्टा गर्नुपर्छ पर्दैन, हामी जाने चेष्टा गरिरहेको छौँ। र नेपाल सरकारलाई मैले यो भनेको छु, यो म रिक्वेस्ट गरेको छु, के छ भन्दाखेरि नेपाल सरकारले 27 वर्ष 28 29 वर्षमा जुन नगर्नु भनेको नेग्लिजेन्स हो, यो एकदम टोटल नेग्लिजेन्स हो।
हजुर।
भुटाङ्गेलाई रेजिस्टर गर्नुपर्छ र त्यो भोटाङ्गे नाति अहिले कति 6-7 हजार 8-9 हजार छ होला, उनीहरू भन्नु पऱ्यो भोटाङ्गे जाने हात उठाऊ, रेजिस्टर गरेर भुटान जाने ठ्याक्कै राख एक युनिट, अर्को युनिट बाहिर जानेको बाहिर जाने एक राख, नेपालमा को बस्ने नेपाललाई राख, र नेपालको संविधान र सरकारले मान्छ भने नेपाललाई राख, नेपाल बस्नेलाई, र नेपालको संविधान र सरकारले मान्दैन भने तिमी कुरै नगर भने बन्द गरिदिइहाल। Either go Bhutan or go to third country. Third कन्ट्रीको कुरा गरेर पठाइदियो थर्ड कन्ट्री जानेलाई, भुटान जानेलाई अन्तर्राष्ट्रियमा दबाउ देऊ।
हजुर।
अहिले पनि मेरो भनाइ के छ भने नेपाल सरकारले नै एउटा नाता गोताको हिसाब नभएर इन्टरनेसनलको कुरा र आफ्नो इज्जत राख्नु लागि, जातिको इज्जत राख्नु लागि पनि यो काम गर्नुपर्ने थियो भन्ने कुरा मेरो छ। र मैले टाइम टाइममा सिडिओ साहबलाई पनि एकजना सिडिओ साहबलाई गीत पनि सुनाइदिएको छु मैले, यो नेपाली शिर उचाली संसारमा लम्कन्छन् भनेर खोइ त हामी लम्केको गीतमा त्यो हामीले बनाएको।
हजुर। ए हजुर।
त्यति गीत जब नेपालीको गायकहरूले भन्छ साधारण मान्छेकोमा त्यस्तो जोस छ त सरकार चलाउने मान्छेकोमा जोस किन छैन त? यो नेपाली शिर उचाली संसारमा लम्कन्छन् भनेर चाहिँ जनताको प्रतिनिधित्व गर्यो भने नेताले के प्रतिनिधित्व गर्यो? राम्रो सुन्नुहोस् भाइ, नेताले के प्रतिनिधित्व भने जुनकेरीको प्रतिनिधित्व गर्यो, संसारमा लम्कन्छन् भनेर भनिदिए त्यो चाहिँ जनताको कुरा भयो।
हजुर। हजुर।
अन्त के छ भने जुनकेरी चाहिँ ज्योति बाली अन्धकारमा चम्किन्छन् भनेको चाहिँ मेबी नेताहरूको होला, लाइट चाहिँ पछाडि भएको हुनाले अगाडि नदेखेको कारणले यो सबै एक्सिडेन्ट भएर अब उहाँहरू पनि भइरहेको छन्। र लकिली यो देश के छ भन्दाखेरि देश भएको हुनाले उहाँहरू राम्रो राम्रा छन् र त्यस्तो अवस्था भइरहेछ भाइ।
जति बेला भुटानबाट नेपालीहरूलाई, नेपाली भाषीहरूलाई, नेपाली नभनौँ नेपाली भाषीहरूलाई लखेटियो होइन, त्यो बेलाका चाहिँ किङ मोनार्क त चेन्ज भएर अहिले त अलिकति डेमोक्रेटिक खालका चाहिँ आएका छन्, उहाँको छोरा भन्ने खालको कुरा आएको छ। केही आशा गर्न सक्ने सम्भावनाहरू छन्?
म के छ भने जबसम्म अन्तर्राष्ट्रिय दबाउ र नेपालले अन्तर्राष्ट्रिय दबाउ दिँदा त्यो फरक पर्ने छैन। यिनीहरू के छ राजाले, राजा भनेको कस्तो चिज हो भाइले जान्नुपर्छ।
हजुर।
राजाले आफ्नो बाबुलाई मार्छ, आफ्नो बुढीलाई मार्छ, दाजुभाइलाई मार्छ। राजाले आफ्नो भनेर गद्दीमा बसेपछि उसले कसैले माफ दिने छैन। इतिहासले भनेको कुरा हो, यो हामी देखेको कुरा हो, हामी पढेको कुरा हो। त्यस कारणले गर्दाखेरि जो राजा आउँछ उसलाई अलिकति के छ भन्दाखेरि हामी गयौँ भने सायद उसमा के भन्छ भन्दा उसलाई राजाबाट हटाउने त होइन नि, तर उसले त्यो अत्याचार गरेर त हामी भन्छौँ नि देशमा यसो गरौँ भनेर महाराज भन्दा ठुलो अप्ठ्यारो पर्छ एउटा कुरो।
हजुर।
तर जिग्मी सिंगे मान्छे यति एडामेन्ट छ उसलाई चाहिँ के छ भने उसले छोरालाई राज्य दिए पनि वास्तवमा भित्रीबाट जिग्मी सिंगेले राज चलाइरहेको छ, त्यो त सबैले बुझ्नुपर्ने कुरा हो।
ए
अन्त जिग्मी सिंगेलाई ब्याकअप कसले गरेको छ भन्दाखेरि गभर्मेन्ट इन्डियाले गरेको छ।
हजुर।
सायद म यो त भन्नै पर्छ, मैले बाहिरको देखावट छैन, सायद मलाई एकदम गहिरो शङ्का छ, इन्डिया एकदम क्रुकेट मान्छेहरू छन्, उनीहरूले भन्छ तिमी राजा भएर बस्नु, तिमीलाई फुल सपोर्ट गर्छौँ, बन्दुक चाहिन्छ बन्दुक दिन्छु, पैसा चाहिन्छ पैसा दिन्छु, मान्छे चाहिन्छ मान्छे दिन्छौँ, तर भुटानको मान्छे चाहिँ एन्टी इन्डियन कुरा गर्नु हुँदैन, तिनीहरू जे काटमार दुनियाँ थुन त्यो अन्तर्राष्ट्रिय पनि हामी गर्छौँ भनेर जबसम्म तँ जनताहरूलाई कन्ट्रोल गर्छस्, प्रो इन्डियन जस्तो बनाउँदैन, तबसम्म will keep you king भनेपछि राजा हुनु कसले मान्दैन। र यस्ता मानवताको विवेक नभएको, मानवताको एउटा फिलिङ नभएको मान्छेहरू उनीहरू राजा बसिरहन्छु। उसले दाजुभाइ मार्छ भनेपछि हामी त दाजुभाइ त होइन नि त, दाजुभाइ मारे पनि उनीहरूकै राजा हुन्छन् र यो सब कुरो सपोर्टेड बाई किङ, अब सपोर्टेड बाई इन्डिया।
हजुर।
अन्त इन्डियाको सपोर्ट किन छैन भन्दाखेरि इन्डियाको कुरा त धेरै गर्नुपर्ने थियो हो कि। इन्डियाले के छ भन्दाखेरि अहिले भुटानको जमिन, मैले अहिले तपाईँसँग कुरा गरेँ, भुटानको जमिन चाइनाले लिन्छ, चाइनाभित्र पस्छ, त्यति बेला भुटान सुतिरहेको थियो।
हजुर।
इन्डियाले किन गर्यो? भुटानले आज मेरो जमिन चाइनाले लग्यो भनेर नेपाल इन्डियाले भुटानले कहीँ भनेको छ? जाने छैन। तर इन्डियाले किन कराउँदैछ त्यो, किन कराउँदैछ भनेपछि इन्डिरेक्टली म चाहिँ अन्डरस्ट्यान्ड गर्छु, अलिकति एडभान्स अन्डरस्ट्यान्ड गरेको कि पछाडि अन्डरस्ट्यान्ड गरेको, भुटानलाई जे भए पनि उसले के छ भन्दा भुटान चाहिँ उसले के छ बिहा नगरे पनि राखेको एउटा रखाइल जस्तो हो। सबै काम त चलिहाल्छ तर रखाइल हो, किन घरमा ल्यायो भने झगडा हुन्छ, घरमा ल्यायो भने अन्तर्राष्ट्रिय साह्रो पार्छ, भोट संसारमा एउटा पाउँछ, सबै कुरो। र त्यस कारणले गर्दा त्यहाँको नेपाली भाषा निकालेको कारण पनि खालि एउटा डुक्पा जाति रह्यो भने त्यो डुक्पा जातिलाई इन्डियाले हेप्यो भने कहाँ जान्छ त? चाइना जानु सक्ने होइन, त्यो इन्डियाको खुट्टा रोक्नु पऱ्यो। तर यदि नेपालको जातिहरू बस्यो भने त इरेसनलमा त आवाज उठाउँछ होला नि त। तर यो नेपाली भाषीहरूको त उनीहरूको अलिकति त जरा त उहाँ डेरा उहाँ के अरे मणिपुरदेखि लिएर लगेर यहाँको डेराडुन लाहोरसम्म छ नि त। त्यस कारणले गर्दाखेरि यिनी यो नेपाली भाषी भुटान नेपाली भाषीहरू चाहिँ भुटानमा निकाल्यो भने चोखो डुक्पाहरू मात्रै राख्यो भने चाहिँ उनीहरूले के यता पल्टाउनु हुने उता पल्टाउनु हुने, त्यो जिग्मी सिंहेले बुझेन अथवा बुझ्यो, तर राजा हुनुको लोभले उसले यो जनतालाई सबै गरेको हो। तर गर्नु लाउने चाहिँ राजीव गान्धी हो। यो मैले भनेको होइन नि, यो कुरा राजा आफैले स्वयं राजाले रिजाललाई भनेको कुरा हो।
हजुर।
यो यस्तो तिम्रो चिठी फर्काऊ, मलाई राजीव गान्धीले साह्रो पार्दैछ भनेर रिजाललाई भाइले सोध्नुहोस्। रिजालले मलाई भनेको यहाँ, अन्त मैले रिजाललाई तपाईँले ढाँट्नु भएको त होइन होला नि, होइन भन्यो। त्यति बेला म डक्टर खतिवडालाई यहाँ राखेर राजीव गान्धीले भने राजालाई भनेको कुरा राजाले तपाईँलाई भनेको हो भन्दा हो भन्यो।
हजुर।
मैले गवाई राखेर म डाक्टर रिजाललाई म सोधेको छु यो कुरा।
डाक्टर साहब, भारतले चाहेको भए तपाईँहरू उहिल्यै भुटान फर्किसक्नुहुन्थ्यो होइन?
निस्किँदै थिएन नि, चाहेको भए निस्किँदैन नि। भुटानले कसरी आँट गर्थ्यो त? चिया बगानभरि नेपालीहरू छन्, त्यहाँ कुल्ली भएर नि नेपाली छन्, कालिम्पोङ दार्जिलिङ नेपाली छन्, नेपाल नेपाल भएको। अन्त उसले कहाँ निकाल्ने आँट गर्थ्यो त? कहाँ निकाल्ने आँट गर्थ्यो?
एउटा कुरा चाहिँ नि, जस्तो तपाईँ अहिले चाहिँ झापाको अब दमकमा तपाईँको लामो समयदेखि त यो दमकै छ एउटा कर्मभूमि, दमक त प्रधानमन्त्री केपी शर्मा ओलीजीको पनि क्षेत्र हो।
हजुर,
उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पहल गर्न चाहनुभयो भने त केही न केही गर्नु सक्नुहोला भन्ने आश तपाईँको चिनजान पनि होला सम्भवतः।
मेरो उहाँसँग चिनाजान छ। उहाँले मलाई अस्ति बिमार हुँदा 1 लाख पैसा पनि पठाइदिनु भयो मलाई, हो कि बिमार हुँदाखेरि चिनाजान छ। उहाँलाई मैले धेरैपल्ट भनेको छु, नेपाल उहाँलाई यहाँ एक त मिटिङमा पनि भने, तपाईँले जहिले पनि तपाईँलाई मलाई वचन दिनुभएको कुरा तपाईँलाई मैले सम्झाउनु आएको बा भुल्नुभयो कि भनेर मैले उहाँले मलाई राम्रो गर्नुभयो, प्राइम मिनिस्टर भए पनि हात मिलाउनु भयो, उहाँलाई खाजा चढाएँ, म एप्लिकेसन राखेँ, उहाँलाई मैले भनेँ हजुर यस्तो यस्तो तपाईँसँग यस्तो यस्तो कुरो भएको थियो, यस्तो कुरो भएको थियो, त्यो तपाईँलाई सम्झाउनु आएको।
ओलीजीलाई।
अब तपाईँ के छ भने विदेश जान पठाइदिइहाल्नुहोस् युएनएचसीआर भनेर, यसले नरोकोस्। नेपाल बस्छु भन्ने चाहनेहरूलाई तपाईँको संविधान र तपाईँले राख्नु चाहने राखिहाल्नु, छुट्याइहाल्नुहोस्। हामी के छ भन्दाखेरि रेजिस्ट्रेसन नभएको रिफ्युजीलाई यहाँ नराख्नुहोस्, रिफ्युजी भएकोलाई रेजिस्ट्रेसन गराइहाल्नुहोस्। अन्तर्राष्ट्रिय नियमअनुसार 24-48 घन्टाभित्र तपाईँले यो हामी नेपाली भाषी भए पनि त विदेशी भएपछि 24 घन्टाभित्र त अन्तर्राष्ट्रियमा त्यसलाई राख्नु हुँदैन नि, पक्रिनुपर्छ, जेलमा सोध्नुपर्छ, हटलाइनमा बात गरेर फर्काउनुपर्छ कि एसआइएम दिनुपर्छ। अन्त हामी फर्किनेलाई चाहिँ हामीलाई चाहिँ के त भने यति भनेर राख्नुहोस्, हामीलाई फर्काउनु हाम्रो बाटो गरिदिनुहोस्। मैले त्यही मञ्चमा भनेको त यहाँ उहाँको भतिजको घरमा मैले दुई तिन खेप भेटेर उहाँलाई भनेको, उहाँ एकदम मसँग अहिलेसम्म चाहिँ एकदम पोलाइटली भेरी अन्डरस्ट्यान्डिङ कुरा गर्नुभएको छ र म I do respect हिम हो कि म उहाँलाई रेस्पेक्ट गर्छु। तर कति म प्राइम मिनिस्टरको नाम भन्दिनँ नि, कोही प्राइम मिनिस्टर मैले भेट्नु जाँदाखेरि म भेट्नु भनेर दैलो पर्खे पर्खे भयो, अर्को दैलोबाट निस्केर गयो, अर्को दैलोबाट निस्केर गयो।
हजुर।
म रिफ्युजी हो, तर भए नि रिफ्युजी भए पनि म अलिकति पढेको मान्छे हो नि त, म पनि त डक्टर हो नि त।
हजुर।
भुटानको दुःख पाएर आएको हो नि त, इज्जतदार मान्छे हो नि त म पनि। उहाँले इज्जत नगरे पनि मेरो इज्जत छ, बिस्तारै उहाँसँग बस्यो भने म कति इज्जतदार छु उहाँले चिन्नुहुन्छ। बसेको छुइनँ त ए भुटानको रिफ्युजी भन्छन्। म कहीँ गएर सरकारलाई भनेको छु, म कहीँ गएर भाइ मैले भनेको छु, म राजाको उसको डक्टर हो मैले भनेको छु, कसैलाई भनेको छु। मैले पत्रकार भएर सोद्धाखेरि राजा डक्टर भन्दा त्यो नभनिदिनुहोस्, राजाको म डक्टर थिएँ, ठिक थिएँ, तर अहिले उहाँ के छ भन्दा उहाँको म अपोनेन्ट भएपछि उहाँको अन्डरमा उहाँको म अहिले नोकर होइन, म उहाँको त म डिसिडेन्ट हो। अहिले त ऊ मेराडोना भए पनि है, सर्वश्रेष्ठ देशको भए पनि म एउटा लुते मान्छे भए पनि हामी अहिले के छ बराबर उसमा खेलिरहेको छौँ, एउटै मैदानमा खेलिरहेको छौँ हामी।
एउटै मैदानमा हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि ऊ राजा भन्ने सबैले चिन्छ, दुनियाँले चिन्छ, मलाई चिन्दैन। तर मैदानमा जबसम्म 92 मिनट्सको ग्रेस मार्क्स 96 मिनटको जब रेफ्री बस्दैन र कसैले के छ भने राजाले जित्छ, डक्टरले हार्छ, डक्टरले जित्छ भन्नु पाउँदैन। यो
डाक्टर साहब, म अन्त्यतिर पनि छु र कुराकानी सुरु गर्नको लागि यहाँको अफिसमा आउँदाखेरि मैले चाहिँ भुटानको राष्ट्रिय झन्डा तपाईँको अफिसमा देखेँ। अघि मैले यहाँ फोटो पनि लिएको छु। भुटान, त्यो भुटानको माया हो कि के हो?
त्यो भुटानको डेफिनेट माया त छँदैछ। मैले भने त्यो माटो यहाँ बोकेको छु भने त्यो माटो त उहाँ निश्चल माटोमाथि झन्डा गाडेको छ, म त चल्ने माटो हो नि, म माथि पनि झन्डा त हुनु पऱ्यो नि त।
हजुर।
त्यो झन्डा मैले बोकेको। राजाले त्यो प्रकार बुझेको छ छैन भुटानको राजाले त। म भन्छु भुटानको माटो जो छ इनर्ट छ, बोल्दैन, त्यो माथि राजा झन्डा गाडेर भुटानको झन्डा भन्छ हो उसले है। म पनि त्यही माटोले बनिएको यो मेरो शरीर हो यो
हजुर, त्यही भुटानको माटो भनौँ न।
माटोले त्यही नगाडे पनि बोक्नु त पऱ्यो नि, मेरो देशको बोकिरहेको छु यहाँ।
हजुर। हजुर।
कति मेरा मान्छेले बोकिरहेका छन्। तर बाई the way यो झन्डामा भाइले एउटा नोट गर्नु भएन रहेछ भयो कि यो झन्डा मैले टुप्पामा राखेको छुइनँ यसरी।
ए
राजा देशमा उसले टुप्पामा राख्छ, हामीले अलिकति तल राखेको चाहिँ हामी हो कि
हजुर।
1/6% चाहिँ हामी दुःखमा छौँ, शोकमा छौँ, जसमा हाम्रो देशमा जाँदैनौँ भनेर यो हामीले अलिक तल राखेको, मासमा तल राखेको छौँ।
हजुर।
जब हामी भुटान फर्किन्छौँ यो हामी एकदम माथि राखेर यो झन्डाको मुनि हामीले काम गर्ने हो।
हजुर।
तर यो ड्र्यागन छ, यो भन्दा ड्र्यागन पिसफुल ड्र्यागन हुन्छ, राजाले उनी भयो त ड्र्यागन चाहिँ पिसफुल चाहिँ ड्र्यागन हुन्छ, पिसफुल हुँदैन।
हजुर।
र पनि हाम्रो झन्डा भयो, हामी we have to respect. हामी राजा, हाम्रो राजा भयो हामी रेस्पेक्ट गर्छौँ, राजाको हामी विरुद्धमा होइन।
हजुर।
बम्पा राई न त राजाको विरुद्धमा छ, न त डुक्पा दाजुको विरुद्धमा छ। त जुन कानुन बनाएको छ नि त्यो दुई तिनजना एउटै घरको बच्चालाई, जेठालाई चाहिँ पहिला जन्मिनेलाई चाहिँ सुट दिने, कान्छालाई चाहिँ खालि बोराको ज्याकेट बनाइदिएको कारणले गर्दाखेरि कान्छाले मन दुखाएर रुएको कुरा हो यो।
हजुर। एउटा अन्तिम प्रश्न चाहिँ नि, जस्तो भुटानमा त अझै पनि धेरै नेपाली भाषीहरू त हुनुहुन्छ नि त त्यहाँ त, उहाँहरूसँग अर्थात् उहाँहरूको भावनात्मक समर्थन त तपाईँहरूलाई होला नि त, भलै त्यहाँ चाहिँ प्रत्यक्ष राजतन्त्रले गर्दाखेरि अर्थात् त्यहाँको चाहिँ राजाको चाहिँ एउटा जुन किसिमको चाहिँ पावर छ त्यो हिसाबले गर्दाखेरि उहाँहरूले त्यो एक्सप्रेस गर्न नसके पनि तपाईँहरूसित भावनात्मक सम्बन्ध, तपाईँहरूप्रति उहाँहरूको नैतिक समर्थन त होला नि।
हजुर।
के छ डाक्टर साहब, केही छ यो तपाईँहरूको कि पुरै कट अफ हो?
म यस्तो छ, म त्यो भाइले सोध्नुभयो, मलाई राम्रो लाग्यो प्रश्न है, प्रश्न राम्रो लाग्यो, भित्र मेरो दिलमा छुयो त्यो प्रश्नले हो कि भुटानभित्र जति पनि अहिले बसेका छन् त्यो दाजुभाइहरूलाई म ननिस्किनु भनेको छु।
हजुर। हजुर।
त्यो दुःख गरेर बसेर एक दिन एक दिन चेन्ज हुन्छ। त्यहाँ प्रजातन्त्र आएको छ, लङ्गडा झङ्गडै प्रजा पनि त्यसलाई पछि सर्जरी गरेर हुन्छ, राम्रो हुन्छ भनेर मैले दुःख सम्झेर बस्यो भनेको छ। र भुटानभित्र बस्ने जति नेपाली भाषीहरू छन् उनीहरू दुःख पाएका छन्। उनीहरू राजाको फोहोरमा बोलेन भने उनीहरू बिचरा बाहिर निस्किनुपर्छ। बाहिर निस्क्यो भने के छ, त्यो भुटानमा जति पनि हाम्रो मिनिस्टरहरू भएको छन् त्यो कामै नलाग्ने मिनिस्टर चाहिँ हाम्रो मान्छेलाई दिएको छ है, बित्थाको मिनिस्टर दिएको छ है।
ए हजुर।
अन्त तिनीहरू यहाँ मिनिस्टर हुनु पाउँछ। हाम्रो मान्छे पनि दर्छेरुवा, सेल्फिस। मलाई टिकाराम सरले तल भद्रपुरमा के भन्नुभएको छ भने, छोरा भुटानमा तिमीले जति बदली गर्नु चाहन्छौ तिमी जो आँटिछौ तिमी निस्क्यौ है। भुटानमा जति बसेका छन् नेपाली भाषी भुटानिसहरू भातको लागि बसेको होइन, मैले भनेको होइन। टिकाराम सर बितेर जानुभयो, टिकाराम शर्मा भनेको यति फेमस मान्छे, कालिम्पोङको फेमस छ, यहाँ महेन्द्र राजाले यहाँ लिएर राजपछि उहाँले भन्नुभएको कुरा, मैले भनेको होइन है। अब उनीहरू सुने मन दुखाउँछ होला। र भुटानको मान्छेहरू पनि not only Nepali भाषी, इभन डुक्पाहरूले यो रिफ्युजीमा जानु पाइन्छ कि भनेर कति टाइममा यहाँ लुकी लुकी यहाँ फर्म भरेका छन्, कति गएका पनि छन्,
हजुर।
गएका छन्, नेपाल सरकारले घुस दिएर गएका छन्। अब नेपाल सरकार घुस दिएको गएका छन् भन्ने मैले मिल्दैन, तर अब म अति भयो मैले भनिदिएँ यो कुरा। नेपाल सरकार घुस दिएर नेपाल सरकारको प्राइम मिनिस्टर दिएन होला, तर कुनै लेभलमा गएर युएनसँग गएर नेपाल सरकारले यो भुटाङ्गे चाहिँ रिफ्युजी भनेपछि त हामीले बोल्ने ठाउँ छैन नि, किन बोल्ने? म दुःख पाएर जाओस् न त मानवता पनि हेरिदिनुपर्छ है।
हजुर।
त्यस कारण उनीहरू गएका छन् र त्यस कारण भुटानभित्र बस्ने मान्छेलाई हामीलाई सिम्पाथी छ, तर अब त्यो के छ भने कोही मन्त्रीहरू भएर चाहिँ हाम्रो विरुद्धमा नै बोल्छन्, तर खासमा भित्र दिलबाट बोलेका छ जस्तो लाग्दैन। एक दुईजना त होला नि हौ, संसारमा गति छाड्ने मान्छेहरू हुन्छ नि, भाइकै अब सबै फ्यामिलीमा, भाइकै फ्यामिलीमा पनि संसारमा एक दुईजना त यस्ता हुन्छन्, त्यो के अरे गति छाडा हुन्छ नि, त्यो केही नबुझ्ने, एक पेक रक्सी दियो भने भोट दिने, एक पेक रक्सी दियो केही ठिक नगरेर दाजुलाई कुट्ने पनि हुन्छन्। अन्त हाम्रो नेपाली भाषी भुटानिजहरू पनि अब अलिकति राम्रो पोस्ट पाउँदाखेरि हाम्रो विरुद्धमा बोल्ने हुन्छन् है, बोल्ने हुन्छन्, भित्र पनि सायद त्यो राखेको छ भने छन् होला, तर त्यस्ता मान्छेहरू बहुत कम्ती छन्।
यो त भुटानभित्र बसिरहेका नेपाली भाषीहरूको कुरा गरेँ, अर्थात् भुटानकै नागरिकको मैले कुरा गरेँ, त्योसँगको तपाईँहरूको सम्बन्धको मैले कुरा गरेँ। अब अरू जो चाहिँ पुनर्वासको लागि भनेर तेस्रो मुलुक विभिन्न चाहिँ युएस, क्यानाडादेखि लिएर धेरै ठाउँमा जानुभएको छ, उहाँहरूले चाहिँ अब भुटान उहाँहरूको लागि विगत अर्थात् एउटा सम्झना, अर्थात् बाजे भनौँ, अर्थात् बुवा, अर्थात् आफ्नो चाहिँ एउटा केही अतीत बितेको ठाउँ मात्रै रह्यो कि अरू केही पनि अर्थ होला तिनी उहाँहरूको लागि?
त्यो के छ भन्दा नि भाइ, अब विज्ञानले भनेको छ हाम्रो जिन मिल्दैन, हाम्रो डिएनए मिल्दैन, आइरिस कलर मिल्दैन, हाम्रो फिङ्गर प्रिन्ट मिल्दैन। र यति जन्मेर 1 लाख आएका छन् नि, कति मान्छेहरू मसँग भयङ्कर रिसाए, नजाऊ मैले भनेको होइन। गभर्मेन्ट अफ अमेरिकालाई मैले भनेको थिएँ, एम्बेसडर भन्छ उनीहरूलाई फकाएर नलानुहोस्, जाने जाओस् भनेर मैले भनेको। र उनीहरू रिसाएकै थिए, अहिले बुझेर उनीहरूले मलाई माया गर्छन् कति धेरैले। नबुझ्ने भुटान के हो नेपाल के हो नबुझ्ने लेभलको मान्छे पनि छन्। अब मैले सत्य के बोल्नुपर्छ, मैले मेरो कन्सेप्ट के कुरा गर्नुपर्छ भने यहाँबाट जति गए बच्चाहरू यहाँ आउनेवाला छैनन्। उताको हाई फाई त्यो रङ्गिन चङ्गिन भेटायो, एकपट्टि त्यो भेटाएको छ। भुटानमा गयो भने अलिकति कुना देश, भुटानमा गयो भने यो कानुनको सुनेको छ, डरैले पनि दुःख पाउनु भन्दाखेरि ती उनीहरूले बस्नु चाहन्छन्। त कति बुढो मान्छेहरू छन् जस आफ्नो देशको माया गर्छन् नि, म जस्तो तिनीहरू अझै पनि मलाई भन्छन् हामी पनि भुटान फर्काउँछ। र कति फेरि मान्छे डिएनए जिएनए मिल्दैन भने नि उता गएर कति पैसा कमाउनेहरू के छ भन्दाखेरि हामी भुटानमा इन्भेस्ट गर्छु भनिरहेको छ। त्यो इन्भेस्ट गर्नेको माने दुईवटा देखिन्छ, एउटा आफै बिजनेस बढाउने, अर्को कुरा चाहिँ उनीहरू पोलिटिकल इन्टेन्सन छ कि त्यो गरेर भन्ने कुरा।
हजुर।
त्यो के हो त्यो चाहिँ मैले एक्ज्याक्टली यस्तो चाहिँ भनेर भन्नु भएन। तर त्यो जहिले पनि डबल एज, त्यो दुईवटा धार भएको तरवार जस्तो देखिन्छ।
हजुर।
भुटानमा अहिले अमेरिका जाने, भुटानमा अमेरिकन भइसकेकोलाई भुटान जान दिएको छैन, तर हामी त्यहाँ इन्भेस्ट गर्छौँ, देश बनाउँछौँ भन्ने भन्छन्। त त्यो भन्ने मान्छेले के चिताएको छ त्यो मैले भनिदिनु भएन।
हजुर।
र पनि अब नयाँ नयाँ जेनेरेसन आउँदैन, उतै बस्छन्। र मैले एउटा सानो किताब लेखेको थिएँ, त्यसमा मैले भनेको थिएँ यो 200 वर्ष 300 वर्ष पछाडि जति पनि हाम्रो भोटाङ्गेहरू नेपाली भाषी भोटाङ्गेहरू जाँदैछन्, अरू नेपाली पनि जाँदैछन्, त 200-400 पछाडि पछि अमेरिकामा म त मरिगएको हुन्छु, त्यो त हुँदै हुँदिनँ, बा अमेरिका जन्मेको हुन्छु।
हजुर।
त त्यति बेलाखेरि जातिवादको फेरि नेपाली र सेतीहरूको कालीहरूको बिचमा जातिवादको लडाइँ हुन्छ मैले भनेको छु। त्यो किन म विश्वास गर्छु, जति गरे पनि आज जति गरे पनि नेपालीहरू गएर नेपाली भाषीहरू गएर उनीहरूको बच्चा त हुन्छ, बढ्छ। अन्त जति गरेर मिठो बोले पनि अन्त सेतीहरूले अलिकति कहीँ न कहीँ त यो एसियन हो भन्ने त भित्र त हुन्छै हुन्छ।
हजुर।
मैले एक्जाम्पल पनि दिएँ, मेरा मिसेस श्रेष्ठ हो, म राई हो, म उसलाई अति माया गर्छु, उसले अति मेरो माया गर्छ, तर मैले यो श्रेष्ठ हो श्रेष्ठ होइन भनेर म भुल्नु सक्छु?
हजुर।
उसले मेरो बुढो एकदम म माया गर्छु, तर यो राई हो भनेर भुल्नु सक्छ?
सक्दैन नि। हामी एसियनबाट गएको हो भन्ने यिनीहरूलाई भुल्नु सक्दैन। हामीलाई एसियन हो त हामीले यहाँ पनि अधिकार चाहियो भन्छ। यो एसियाबाट आएको हो भने अमेरिकन भुल्नु सक्छ? सक्दैन। त्यो कहीँ न कहीँ त्यो पछि कहीँ कहीँ छिल्का उठ्छ। जहिले 17औं शताब्दीमा आएको लिएको अफ्रिकनहरूलाई आएको होइन, लिएको दास बनाएको लिएकोहरूले त अहिले त्यहाँ व्हाइट एन्ड ब्ल्याकको झगडा हुँदैछ भने हाम्रो झगडा त ओभियसली एउटा लाटाले पनि गर्ने हो, माने शङ्का गर्ने कुरो हो कि। मैले भन्छ I am not going against the globalization.
projection गर्नु छ।
Globalization theory हो। तपाईँ घरमा मेरो घरमा हामी मिसेर बस्छौँ है भन्छौँ कि है, तर वास्तवमा मिसेर बसेर त अलिअलि मिसिन्छ त कम्प्लिट हुँदैन त्यो।
हजुर।
अब यहाँ हामी यो नेपालमा छेत्री बाहुन राई लिम्बू बसेको कति करोड वर्ष भइसक्यो, अहिले पनि हाम्रो मिल्छ। जति मिले पनि भित्र के छ भन्दाखेरि कहीँ न कहीँ के छ भने ऊ छेत्री हो, म बाहुन हो, मेरो भँडारमा उसको भँडारमा हामीलाई पस्नु दिँदैन, मेरो चुलामा उसलाई म पूजा गर्नु दिँदिनँ, त्यो छँदैछ। पूजा गऱ्यो भने बिगार्छ कि म त अर्कै जात हो, मेरो रिसाउँछ भने विश्वास छ। त्यो कहाँबाट हटाउने? हट्दैन। अन्त त्यो सानो सानो कुरामा नै कुरा कुनै वर्ल्डको कुनै कुरोको वर्ल्डको झगडा हुन्छ, इस्यु सानो हुन्छ, सानो बाटो डोक्लाम सानो यत्रो छ भएर त्यसको लागि विश्वयुद्ध हुनसक्छ। नेपालको लिपुलेकबाट विश्वयुद्ध हुनसक्छ।
हजुर।
नेपालले दरिलो गर्यो, इन्डियालाई गर्यो, इन्डिया टेरेन भने अरूहरू आउँछ, विश्वयुद्ध हुन सक्दैन। त igniting point is very small. र यो चाहिँ अब मैले भनेको म भयङ्कर भयङ्कर यहाँ एनालिस्ट भइन, तर मलाई के छ भने कृष्णले भनेको कुरा एउटा, कृष्ण भगवान्ले भनेको कुरा के थाहा भयो भने युधिष्ठिरले दुईवटा जिब्रो भएको, दुईवटा सुँडो भएको हात्ती देखेर कलियुगको यिनीहरूले राज्य चलाउने मान्छेले एउटा बोल्छन् अर्को कुरा गर्छन् अरे। भीमले के देख्यो भने गाईले चाट्दै आफ्नो बाछा रगत आइले चाट्यो अरे हो। त्यो भाइले पनि हेर्नु भएको होला, मलाई मजा लाग्यो, हेर्नु भएको हो त्यस्तै नि।
हजुर। थाहा छ।
अब कर्ण के अरे अर्जुनले देख्यो अरे विद्वान मान्छेहरू भेला भएर चाहिँ के भएर मासु खाइरहेको थियो अरे। त्यो चाहिँ के छ भन्दाखेरि यति यति विद्वान हुन्छ अरे यहाँ, तर खालि अर्का पैसा लुट्नु मात्रै लाग्छ अरे अहिलेको हाम्रो डक्टरहरू।
हजुर डाक्टर साहब, यो एउटा अन्तिम प्रश्न गरेर म कुराकानी बिट मार्न चाहन्छु।
हजुर,
अब भुटानबाट सम्पत्ति, प्रतिष्ठा, जागिर, इज्जत भनौँ न, त्यहाँ जुन सामाजिक इज्जत तपाईँलाई मिलिरहेको थियो सबै कुरा त्यागेर आउनुभयो र त्यसरी आउने धेरै नेपाली भाषी दाजुभाइहरूले कति परिवार उतै छुटे, कतिको परिवार उतै छुटे, कति चाहिँ उहाँहरूको परिवारमा पनि डिभिजन आयो होइन। यो चाहिँ अब एउटा सङ्कटको बेलामा यो हुने नै भयो। तपाईँ नेपाल आउनुभयो, आमा बहिनीदेखि लिएर श्रीमती पनि गुमाउनु भयो, नितान्त एक्लो पनि हुनुहुन्छ है अहिले आएर तपाईँ।
एक्लो हुन्छु, एक्लो छु। मेरो लाठी दिदी छ।
यो पनि त एउटा भनौँ न पीडाको पक्ष होला नि होइन, कि के लाग्छ तपाईँलाई?
पीडा, यो पीडा मैले भनेर कहाँ सक्ने?
हजुर
मेरो पीडा पऱ्यो भने उस्तो मान्छे पागल भएर मर्छन् जस्तो लाग्छ। सत्य कुरो दर्शाइदिनु पऱ्यो, त्यसलाई रिपिटेडली गरिदियो भने वर्ल्डको मान्छेले सुन्छन् कि।
डाक्टर साहब, अमूल्य समय दिनुभयो, यहाँको अनुभव, यहाँको सपना अर्थात् सोच, इच्छाको विषयमा यो भनौँ न एउटा रमाइलो कुराकानी पनि भयो। यो एउटा अमूल्य समयको लागि डाक्टर भम्पा राईज्यू यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धेरै धन्यवाद दियो। म पनि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई कन्क्लुजन गर्नुभन्दा मलाई अलिकति लास्टमा के भन्छु भन्दाखेरि डक्टर राईले सरकारले भुलिदियोस्।
एकदमै।
डक्टर राईको एउटा मान्छे हो, उसले थाहा छ, ऊ आफैलाई थाहा छ मेरो जीवन के हो, म कहाँ जाँदैछु, कहाँबाट आएँ, कहाँ जाँदैछु, मलाई मोटामोटी थाहा छ, म बुझ्छु त्यो। तर नेपालमा बस्ने देश चलाउने दाजुभाइले यति चाहिँ बुझिदियोस्, यो अनाडी मान्छेहरूलाई दया गरिदियोस्। के छ भन्दाखेरि यिनीहरूको दुखेका छन्, बुझ्दैनन् र यिनीहरूले अन्याय परेको छ। यिनीहरूलाई के छ, नेपाल सरकारले चाहिँ यिनीहरूलाई एउटा सरकार चलाउने व्यक्ति जस्तो ठाड ठाड पारेर बोलिदिनु पऱ्यो। मैले अघि भने जस्तो शिर उचालेर बोलिदिनु पऱ्यो यी मान्छेहरूको लागि। र यी मान्छेहरूलाई चाहिँ भुटान जाने भुटान फर्काइदिनु पऱ्यो एकदम सिरियसली। नेपाल बस्ने नेपालमा ठाउँ दिनु पऱ्यो यदि संविधान र सरकारले मान्छ भने, छ भने। विदेश जानेलाई निकालिदिनु पऱ्यो। र यिनीहरू उहाँहरू जस्तै दिल भएको, उहाँ चाहिँ दुख्ने, उहाँ जस्तै रगत भएको, उनीहरू जस्तै माया भएको, उनीहरू जस्तै आयु भएको, उनीहरू जस्तै भोक लाग्ने, उनीहरू तिर्खा लाग्ने, उनीहरूलाई पनि इज्जत चाहिने, प्राइम मिनिस्टरको इज्जत नभए गाउँको इज्जत त छैन हो। त्यो मात्रै मागेको मान्छेहरूले। नेपाल सरकारले यो तपाईँहरूको माध्यमबाट नेपाल सरकार सुनेर भेरी सिरियसली लिएर उहाँले गरिदिनु भने राम्रो। र म के भन्छु भन्दाखेरि उहाँहरूले हामीहरू भेट्नु जाँदाखेरि हाम्रो दुःख के छ भनेर उहाँहरूले कहिले आउनु भएको छ? हामी जाँदा उहाँहरूलाई मैले अघि पनि भागिदिनुहुन्छ, हामीलाई एपोइन्टमेन्ट दिनुहुन्न। अन्त योभन्दा अत्याचार म भन्दिनँ, अमानवीय भयो क्या हो। सरकारमा बसेर हामीलाई मात्रै गर्नु भनेको होइन, तर मलाई के दुःख लाग्छ एउटा मान्छेले कस्तो प्रकार गर्नुपर्ने थियो।
हजुर।
हामी जनता दाजुभाइहरूको उनीहरूले बोल्नु सक्यो भने उनीहरूको दुःख हामी लान्छौँ, हामी दुःख पुगाउँछौँ। र नेपाल सरकारलाई म के रिक्वेस्ट गर्छु भन्दा तपाईँको माध्यमबाट डाक्टर राईको फर्गेट एबाउट डाक्टर राई है, म दुःख परेको सरकारमा पुगौँला नपुगौँला। अस्ति रेन्ट मैले घरको लागि के अरे एसाइलमा भनेको छु, दियो खुसी, दिएन म त्यही कुरा एउटा कुरा गरौँ भने आज बोलाउँ भनेको थिएँ। म एकदमै त्यसमा केही मान्ने छैन नियमअनुसार, तर वास्तवमा उनीहरू मान्छे भएदेखि सम्झेर मलाई दिन्छ जस्तो मलाई लाग्छ। तर उनीहरू दिएन भने पनि कानुनकै यस्तो भन्ने गयो भने मैले रिसाउनु हुँदैन। तर यी दुखी जनताहरूको लागि, आफ्नो खुनको लागि, आफ्नो गएको छुटिएको खुनहरूलाई उनीहरूले माया गर्नुपर्छ जस्तो लाग्छ। तर अब जाति भनौँ भन्दा के छ भन्दाखेरि अन्तर्राष्ट्रियले मान्दैन जातिको लागि। तर जातिको लागि नगरिकनखेरि चाइनाले चाइनालाई हेरेन भने कसले हेर्छ? नेपाली नेपालीलाई कसलाई हेर्छ? जब देशको राजाले हेर्नु छोडेपछि आफ्नो जातिले हेरिदिनु पऱ्यो नि त। ससुराले सासु ससुरा बुवाले हेरेन भने बाबुआमाले त फेरि त हेरिदिनु पऱ्यो, परेन पऱ्यो नि त। त्यो त ऊ हो नि त, त्यो नियममा होस् या नहोस्, यो त एक्जिस्टिङ, यो त नेचुरल नियम हो, त्यो त मान्नु पऱ्यो।
हजुर। हजुर एकदमै।
र बहुत बहुत धन्यवाद भाइ, तपाईँले कहाँबाट खोजेर आउनुभयो, दाजुको यस्तो दुःख सुनिदिनु भयो।
हजुर धन्यवाद डाक्टर साहब।
मेरोमा पत्रकार भाइहरू पनि आउँदै एक साल हुनु आँटे, अन्त नआउँदाखेरि मलाई मेरो कुरा चाहिँ अब त्यहाँ धेरै मलाई शङ्का लागिहाल्छ। भुटान सरकारले केही चाहिँ गर्दैन, उसको पैसा छ र पैसामा जो मान्छे बिक्छ त्यसको लागि मेरोमा के छ भन्दाखेरि म उनीहरूसँग रिसाउँदिनँ, तर के छ भने उनीहरूलाई पैसामा बिक्ने मान्छेलाई म मान्छे जस्तो लाग्दैन क्या।
धन्यवाद।